नमस्कारम, म हुँ अभ्यग्र योगी। दृढ संकल्प कसरी लिने? हामी कुनै पनि लक्ष्यलाई प्राप्त गर्न चाहन्छौँ, कुनै पनि सङ्कल्पलाई दृढ बनाउन चाहन्छौँ, दृढ प्रतिज्ञा लिन चाहन्छौँ र त्यो कार्य सम्पन्न गर्न चाहन्छौँ। तर हामी सङ्कल्प लिन्छौँ र त्यो कार्य गर्दैनौँ, किनकि सङ्कल्प दृढ छैन। सङ्कल्प जुन तपाईको अवचेतन मनसम्म पुगोस्, त्यसका लागि केही सरल अभ्यास गर्नु आवश्यक छ। हामी एउटा सरल उदाहरणबाट बुझ्नेछौँ। जस्तै तपाई साइकल सिक्दै हुनुहुन्छ। जब तपाई पहिलोचोटि साइकल सिक्नुहुन्छ तब तपाईमा ब्यालेन्स छैन, सन्तुलन छैन। तपाईको ध्यान एकतिर जान्छ, फेरि अर्कोतिर जाँदैन, अर्कोतिर जान्छ, अर्कोतिर जाँदैन र यो एकदमै कठिन हुन्छ। तर जब तपाई यसलाई बार बार दोहोर्याउनुहुन्छ तब त्यो तपाईको अवचेतन मनसम्म पुग्छ र जब तपाईले यसलाई बार बार दोहोर्याउनुहुन्छ तब तपाईको अवचेतन मनसम्म पुगिसके पछाडि तपाईले बिना ध्यान दिएर म साइकल कुदाउँदैछु अथवा कुनै पनि कार्यलाई दोहोर्याउनुहुन्छ, बिना ध्यान दिएर म यो कार्य गर्दैछु भनेर ध्यान नदिकन यताउता सबैतिर हेरेर र साथीसँग गफ गर्दै पनि साइकल कुदाउन सक्नुहुन्छ। कसरी? किनकि तपाईलाई त्यो अभ्यास भयो, तपाईको त्यो टेक्निक, त्यो कसरी कुदाउने, कसरी ब्यालेन्स गर्ने, कसरी सन्तुलन गर्ने भन्ने टेक्निक तपाईको अवचेतन मनसम्म पुगिसक्यो। यसरी नै सङ्कल्पले पनि काम गर्ने गर्छ। जब तपाई कुनै दृढ प्रतिज्ञा लिनुहुन्छ तब त्यो जागृत अवस्थामा लिनुभएको हुन्छ र त्यो तपाईको अवचेतन मनसम्म पुगेको हुँदैन। र जुन सङ्कल्प कुनै व्यक्ति इमोसनल भएको बेलामा अथवा भावुक भएको बेलामा, दुखित भएको बेलामा, डराएको बेलामा लिन्छ, त्यो उसले सम्पन्न गर्छ। धेरै जस्तो यस्तो हुन्छ। किन? किनकि यस्तो अवस्थामा मन एकाग्र भएको हुन्छ। हामी दिनौँ ध्यान गर्दैनौँ र मनलाई एकाग्र गरेर सङ्कल्प लिन सक्दैनौँ भने हामीले के टेक्निकलाई फलो गर्न सक्छौँ, त्यो आज म बताउनेवाला छु। भिडियोलाई कम्प्लिट हेर्नुहोला। यदि अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै भएको बेल आइकनलाई दबाउनुहोस् ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको पनि सूचना मिल्दै रहोस्। र जब तपाईँ सङ्कल्प लिन बस्नुहुन्छ तब तपाईँले ध्यानमा राख्नुपर्ने कुरा तपाईँको रिड सिधा हुनु आवश्यक छ र तपाईँको मुद्रा ज्ञान मुद्रा हुनु आवश्यक छ। र तपाईँ सिधा बस्नुहोस् र श्वासलाई गहिरो तान्नुहोस्, श्वासलाई तान्नुहोस् र श्वासलाई रोक्नुहोस्। जब तपाईँ श्वासलाई रोक्नुहुन्छ तब तपाईँको ध्यान एकाग्र हुन्छ र तपाईँलाई एउटा मात्र विचार आउँछ, त्यो हो श्वास चाहिएको छ, श्वास चाहियो, श्वास श्वास श्वास। र यो अवस्थामा तपाईँको मन यति धेरै एकाग्र हुन्छ कि तपाईँलाई श्वास चाहियो, बाँच्नु त छ नै, श्वास चाहियो, श्वास चाहियो, श्वास चाहियो। जब यो श्वास चाहियो विचारलाई रोकेर तपाईँ कुनै पनि अर्को विचारलाई दोहोर्याउनुहुन्छ तब तपाईँको त्यो विचार अवचेतन मनसम्म पुग्छ। श्वासलाई गहिरो तान्नुहोस् र रोक्नुहोस् र जस्तै उदाहरणका लागि दोहोर्याउनुहोस् सङ्कल्प। जस्तै हामी यहाँ एउटा सङ्कल्प दोहोर्याउनेछौँ, म ध्यानमा उत्रिँदैछु, म ध्यानमा उत्रिँदैछु। हामी वर्तमान शब्दलाई वर्तमान अवस्थाको बनाएर भन्नेछौँ। जस्तै उदाहरणका लागि म ध्यानमा उत्रिनेछु भनेर भविष्य बनाएर, भविष्यकालको शब्द बनाएर भन्ने छैनौँ। जब तपाईँ वर्तमान अवस्थामा त्यसलाई दोहोर्याउनुहुन्छ, वर्तमान अवस्थाको शब्द बनाएर त्यसलाई दोहोर्याउनुहुन्छ, तब त्यसले छिटो काम गर्ने गर्छ। जस्तै हामी कसैलाई सम्मोहित गर्दैछौँ भने उसलाई हामी विचार ट्रान्सफर गर्दाखेरि म यसो गर्दैछु भनेर म भएर उसलाई त्यो विचार ट्रान्सफर गर्छौँ। त्यसरी नै यहाँ हामी म ध्यानमा उत्रिँदैछु अथवा म यो लक्ष्य पुरा गर्छु अथवा गर्दैछु, गर्छु होइन गर्दैछु भनेर हामी यसलाई दोहोर्याउनेछौँ। श्वासलाई गहिरो तान्नुहोस् र रोक्नुहोस्। जब तपाईँको शरीर काम्न थाल्छ, एकदमै गाह्रो पर्छ, एकदमै श्वास चाहियो भनेर एकदमै तपाईँलाई साह्रो परिरहेको हुन्छ, त्यो अवस्थामा पुगेर हामी यो सङ्कल्पलाई दोहोऱ्याउनेछौँ। म ध्यानमा उत्रिँदैछु, म ध्यानमा उत्रिँदैछु, म ध्यानमा उत्रिँदैछु। र जब तपाईँले त्यो सङ्कल्प दोहोऱ्याएर श्वासलाई रोक्न सक्नुहुन्न, जति बेरसम्म रोक्न सक्नुहुन्छ रोक्नुहोस् र दोहोऱ्याउनुहोस्। र जब तपाईँले श्वास फाल्नुहुन्छ तब एकचोटि श्वासलाई फालेर फेरि त्यहीँ रोक्नुहोस् र फेरि दोहोऱ्याउनुहोस्, म ध्यानमा उत्रिँदैछु, म ध्यानमा उत्रिँदैछु, म ध्यानमा उत्रिँदैछु। फेरि श्वासलाई भित्र तान्नुहोस् र फेरि रोक्नुहोस्। यसलाई हामी दिनमा 10 मिनटसम्म गर्ने गर्छौँ बिहान। यदि तपाईँको कुनै जटिल लक्ष्य छ भने यसलाई तपाईँले बिहान बेलुका दोहोऱ्याउन सक्नुहुन्छ दिनमा 2 पटक। र जब तपाईँको शरीर काम छ, एकदमै दुर्बल हुन्छ, तब तपाईँले त्यो अवस्थामा गएर आफ्नो सङ्कल्पलाई दोहोऱ्याउनुहोस्। योगमा हामी यस्ता धेरै टेक्निकहरूलाई फलो गर्छौँ। यदि तपाईँलाई यस्ता प्राचीन विज्ञानहरू र प्राचीन साइन्सहरू, योग, आयुर्वेद, तन्त्र विज्ञान आदि प्राचीन कुराहरूलाई हेर्न मनपर्छ र यस्ता कुराहरूमा तपाईँ ध्यान दिनुहुन्छ, अध्यात्ममा ध्यान दिनुहुन्छ भने हाम्रो च्यानल अव्यग्र महायोगीलाई सब्सक्राइब गर्नुहोस् र छेउमै भएको बेल आइकनलाई दबाउनुहोस् ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस्। अर्को भिडियोमा फेरि भेट्ने नै छु। नमस्कार।